आज जापानको सुपोचु डे अर्थात् स्पोर्ट्स डे को अवसरमा म र मेरो साथीहरू गएर चाहिँ आज साका बिच है, हिरोसिमाको चाहिँ एउटा प्रसिद्ध चाहिँ बिच भएको ठाउँ चाहिँ साका बिचमा आज हामी चाहिँ एकदमै रमाइलो गर्न चाहिँ गइरहेका छौँ। र अहिले म चाहिँ ओभर ब्रिजमा चाहिँ यहाँ छु है। र यहाँबाट अब चाहिँ हामी तय गर्न गइरहेको छौँ है। सिनहाकुसीमा स्टेसनबाट आज चाहिँ हामी साका स्टेसन, साका बिचसम्मको स्टेसन चाहिँ तय गर्न गइरहेका छौँ। र यो दौरानमा चाहिँ हामीले चाहिँ धेरै रमाइलो पनि गर्नेछौँ र त्यहाँ चाहिँ रमाइलो गर्ने हामीले चाहिँ यो त्यही नै राखेका छौँ, सेड्युल नै राखेका छौँ। अब त्यहाँ गइसकेपछि अब के कस्तो रमाइलोहरू हुन्छ तपाईँहरूले चाहिँ यो भिडियो मार्फत चाहिँ मजा तरिकाले चाहिँ हामीले चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ है। फाइनल्ली हामी चाहिँ आइसकेका छौँ हामी साका बिच है। यहाँ हेर्न सक्नुहुन्छ कति राम्रो ठाउँ छ है।
जापानिजहरू माछा मार्न आउने दिनभरि यिनीहरू एउटा माछा मार्न सक्ने रहेछ नि त्यो।
यो समुद्री तट जुन चाहिँ तपाईँहरूले हेर्नुभएको छ, यो यहाँ यो सबै मिलाएर चाहिँ 1200 मिटरसम्मको चाहिँ यो समुद्री तट रहेको छ है। यो तपाईँहरूले चाहिँ यदि माछा मार्न चाहनुहुन्छ भने एकदमै निषेध गरिएको छ है, यहाँ माछा मार्न पाइँदैन।
माछा मार्न
ओके है। अनि फेरि हामीले गुगलमा चाहिँ हेर्दा चाहिँ यहाँ माछा मार्न पाइँदैन भनेर लेखेको थियो। हामीले चाहिँ जुन तरिकाले रमाइलो गर्न भनेर चाहिँ आएका थियौँ त्यो अनुसारको रमाइलो खासै यहाँ चाहिँ देखिएन कि है। अब देखिन खासै रमाइलो देखिएन यता। तर चाहिँ यहाँ चाहिँ के रहेछ भने अब नेटमा चाहिँ हामीले हेरेर आइयो, सर्च गरेर आइयो, अनि त्यहाँ चाहिँ यो क्षेत्रमा चाहिँ माछा मार्न चाहिँ निषेध गरिएको छ भन्ने चाहिँ देखाइएको थियो कि। फेरि यहाँ चाहिँ जहाँ तहीँ माछा पनि मारेर आयो यार, अचम्मको कुरा कि यहाँ त।
बल्छी हाल्न पाइन्छ, माछा मार्न पाइँदैन भने कि त्यो बल्छी त हाल्यो, माछा मार्न सकेन।
हो त्यही रहेछ। ओके है, त्यस्तो भयो क्या आज, कस्तो अनौठो कुरा के।
त्यही
माछा मारिरहेको कि यहाँ सबै ठाउँमा, यता पनि खान् होइन, यता पनि खान्, सबै
भन्नु चाहिँ त्यही हो, बल्छी चाहिँ हाल, माछा चाहिँ नमार,
नमारेर हो त्यही भएर माछा नपरेको भने है।
माछा नपरे त्यही।
हो रे, यो चाहिँ रमाइलो यही हो।